मलाई चाहिँ यो कैलाश सिरोहीलाई जुन कान्तिपुरमाथि गृहमन्त्रीले कारवाही गर्नुभयो, म यसलाई एकदम धन्यवाद दिन चाहन्छु। जे होस् दामी गर्नुभयो दाइ है। मैले जे होस् अहिलेसम्म गरेको काम मध्ये दाइले सबभन्दा दामी काम गरेकै हो। एउटा रवि दाइलाई हाम्रो साथ छ कैलाश सिरोहीको केसमा, तर दाइ यतिमा नरोकिनुहोस्। तपाईँले जुन फाइल खोल्छु भन्नुभएको छ, जनताले आश गरेका छन्, एक एक फाइल गरेर सबै भ्रष्टाचारी, सबै क्याबिनेट तपाईँको वरिकै भएका सबैलाई कारवाही गर्नुहोस्। त्यसपछि देश कसरी बनाउने कसरी चलाउने त्यो तपाईँ हामी मिलेर गरौँला। नेपालीको खुन चुस्ने जुन नेता छन् त्यही नेताहरू जस्तै केही व्यापारी छन् र केही पत्रकार छन्। त्यो पत्रकार त होइन, केही भन्न एउटा ठुला बडा एउटा मिडिया हाउस सञ्चालकहरू छन्, त्यो मध्येको एउटा कैलाश सिरोहिया हो, एउटा विदेशीको सिन्डिकेट। किन भन्दा विदेशीको जे चाहना छ त्यही अनुसारले समाचार लेख्ने, नेपालमा केही हुन्न, नेपाल बिग्रियो, नेपाल खत्तम भयो भन्ने भए केही पनि नलेख्ने। अब हिम्मत नहार्नुहोस्, एक एक गरेर छानबिन गर्नुहोस्। र कैलाश सिरोहीलाई जुन हिरासतमा राख्नु भएको छ, हामी एकदम नेपालीहरू शानले प्राउड भएको छौँ। हामीले खोजेको परिवर्तन यही हो। आफ्नै छोराले भनौँ न एउटा बाटोमा बसिरहेको मान्छेलाई मार्दाखेरि चाहिँ त्यसको बारेमा लेख्यो होइन, लेखेन नि त होइन। यो देशमा भनौँ न त कतिजना बलात्कार भए, कतिजना के भयो, कहिले लेख्यो, लेखेन नि त। यो देशमा अहिले पनि मान्छेहरूको कुन हालतमा छन्, व्यापारी कुन हालतमा छन्, श्रमिक कुन हालतमा छन्, किसान कुन हालतमा छन्, यो देश कुन हालतमा छ, कहिले लेख्छ, लेख्दैन नि त। म जेलबाट निस्किँदा आजको रूपमा गाली गरेर छुट्टै कुरा छ। तपाईँलाई राम्रो भन्दा म राम्रो भन्छु, नराम्रो भन्दा नराम्रो भन्ने हो। हामी कसैको भक्त होइन, हामी कसैको भन्नु अन्धभक्त होइन, हामी यो देशको भक्त हो, यो देशको नेपाल आमाको भक्त हो।
अस्ति बेलुकातिर कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नुभयो होइन?
हजुर।
त्यो विषयलाई लिएर जाँदाखेरि हजुर एउटा राजनीतिक कर्मी, राजनीतिक विश्लेषणको हिसाबले पनि अब गृहमन्त्रीले चाहिँ त्यो आफ्नो समाचार छापेको हकमा चाहिँ कान्तिपुर पब्लिकेसन्सका अध्यक्षलाई पक्राउ गर्यो भन्ने पनि सुन्नमा आइरहेको छ। सामाजिक सञ्जालमा पूर्व राजनीतिक कर्मीहरूले खुबै विरोध गरिरहनु भएको छ। यसमा हजुरको कुन तरिकाले हेरिरहनु भएको छ हजुरले यो विषयलाई?
मलाई चाहिँ यो कैलाश सिरोहीलाई जुन कान्तिपुरमाथि गृहमन्त्रीले कारवाही गर्नुभयो, म यसलाई एकदम धन्यवाद दिन चाहन्छु। जे होस् दामी गर्नुभयो दाइ है। मैले जे होस् अहिलेसम्म गरेको काम मध्ये दाइले सबभन्दा दामी काम गरेकै हो। कैलाश सिरोही एउटा पात्र मात्र हो। अब यसपछि व्हाइट बडी काण्ड छन्, आर्जु छन्, प्रचण्ड छन्, केपी ओली छन्, क्यान्टोनमेन्ट छन् हाम्रा। अब हिम्मत नहार्नुहोस्, एक एक गरेर छानबिन गर्नुहोस्। र कैलाश सिरोहीलाई जुन हिरासतमा राख्नु भएको छ, हामी एकदम नेपालीहरू शानले प्राउड भएको छौँ। हामीले खोजेको परिवर्तन यही हो। र कैलाश सिरोहिया पत्रकार होइनन् है त। पत्रकार महासङ्घ, यो राजनीतिक नेताहरूले किन यस्तो गरिरहेछन् थाहा छ? किन भन्दाखेरि कैलाश सिरोहिया भनेको यस्तो पात्र हुन् जसले चाहिँ यो देश बिगार्नका लागि बाहिरबाट आएर र नेपालको बारेमा कान्तिपुरमा कहिल्यै राम्रो देख्नु भएको छ? मैले अहिलेसम्म देखाएको छैन कि फ्रन्ट पेजमा देश राम्रो भयो, यस्तो भयो, उस्तो भयो, कहिले पनि देखाएको छैन कि होइन। तर हाम्रा कान्तिपुर यो काङ्ग्रेसका नेताहरूले, अन्य पुराना नेताहरूले चाहिँ के छ भन्दाखेरि उनीहरूलाई पैसा मागेर ब्ल्याकमेलिङ गरेर, मलाई चाहिँ यतिसम्म छ कि यो कान्तिपुरहरूले ब्ल्याकमेलिङ गरेर पैसा मागेर पैसा नदियो भने समाचार प्रवाह गरिदिनु भन्ने कुरा त धेरै ठाउँमा आइसकेको छ। र कान्तिपुर जस्तो मिडियाहरूले चाहिँ नयाँ नयाँ युवाहरू आउनुहुन्न, पुरानै आउनुपर्छ भनेर चाहिँ यो जहिले पनि यो बालेन शाहदेखि लिएर रविदेखि लिएर होइन, नयाँ नयाँ ज्ञानेन्द्र शाहीदेखि लिएर सबैलाई पेल्ने काम त पहिलेदेखि गरिराखेकै छन् नि त। र पुराना गगन थापा जस्ता यिनीहरूका मात्रै कुराहरू गर्ने, यिनीहरूका मात्रै प्रशंसा गर्ने कामहरू गर्थे। आज आएर र जतिखेर यो गरिसके पछाडि काङ्ग्रेसलाई सुत्नु न खानु भएको छ। किनभने यिनका हजारौँ कर्तुत लुकाउने त यिनै मिडिया त हुन् नि। तपाईँहरू जस्ता मिडियाहरूले त हामीलाई त देखाइहाल्नुहुन्छ नि त कर्तुतहरू त होइन। अनि तर यहाँ इमान्दार मिडिया हुँदा हुँदै पनि, इमान्दार सञ्चारकर्मी हुँदा हुँदै पनि सबैलाई ब्ल्याकमेल गरेर सबैलाई भड्खारोमा राखेर एउटा कैलाश सिरोहियाले आफ्नो नेतृत्वमा उसले अन्नपूर्ण ग्रुपदेखि लिएर भए जति सबै ग्रुपलाई मिलाएर उडेर एउटा सञ्चार माध्यमलाई चाहिँ एउटा सिन्डिकेट गरेको थियो कि। कस्तो सिन्डिकेट भन्दाखेरि एउटा विदेशीको सिन्डिकेट। किन भन्दा विदेशीको जे चाहना छ त्यही अनुसारले समाचार लेख्ने, नेपालमा केही हुन्न, नेपाल बिग्रियो, नेपाल खत्तम भयो भन्ने भए केही पनि नलेख्ने, नेपाल राम्रो छ, नेपालमा खानी छन्, नेपालमा पानी छ, नेपालमा यस्ता कुरा कहिले पनि नलेख्ने, नेपालका व्यापारीहरूलाई ब्ल्याकमेल गरेर, नेपालका नेताहरूलाई ब्ल्याकमेल गरेर, नेपालका तपाईँले सोच्नु न, कान्तिपुर पब्लिकेसन गर्दा कति पैसा लाग्छ, त्यसलाई कति पैसा लाग्छ होइन, एउटा पत्रिका बनाउनु कति पैसा लाग्छ, त्यसको उसले पुगेको पुगेकै होइन, त्यसको बिल्डिङ हेर्नु भएको छ, कहाँबाट आइरहेछ सबै कुराहरू, कसरी भइरहेछ होइन। आफ्नै छोराले भनौँ न एउटा बाटोमा बसिरहेको मान्छेलाई मार्दाखेरि चाहिँ त्यसको बारेमा लेख्यो होइन, लेखेन नि त होइन। यो देशमा भनौँ न त कतिजना बलात्कार भए, कतिजना के भयो, कहिले लेख्यो, लेखेन नि त। यो देशमा अहिले पनि मान्छेहरूको कुन हालतमा छन्, व्यापारी कुन हालतमा छन्, श्रमिक कुन हालतमा छन्, किसान कुन हालतमा छन्, यो देश कुन हालतमा छ, कहिले लेख्छ, लेख्दैन नि त। यो देश 3 वर्षमा ऋण तिर्न सक्ने देश हो, यो देश सगरमाथाको देश हो। यो देशमा सालहरू सदुपयोग गर्यो भने, गाँजा लोको लक्ष्य भाङ सदुपयोग गर्यो भने, अहिले भर्खरै माटो खानी पानी सदुपयोग गर्यो भने कति भनौँ न त कति उ लाग्छ नि त। त्यो कुराहरू लेख्छ कान्तिपुरले कहिले? कान्तिपुरले यस्ता समाचारहरू दिन्छ।
दिँदैन नि त। नेपालमा रकेट उड्यो कान्तिपुरले लेख्यो, नेपालमा सेटेलाइट बन्यो लेख्यो, लेखेन नि त होइन। नेपालमै ड्रोनहरू बन्यो लेख्यो, लेखेन नि त। नेपालमै सबै कुराहरू मलहरू बन्यो लेख्यो, लेखेन नि त होइन। नेपालबाट युवाहरू विदेश गए, नेपालमा केही छैन, नेपाल खत्तम भयो भन्ने होइन, नेता नेता लडाउने, पार्टी पार्टी लडाउने बाहेक केही गरेको छ, गरेको छैन। मैले धेरै मिडिया राम्रा छन् है, धेरै मिडिया राम्रा छन्, यो देशलाई माया गर्ने छन्, 80% सबै कुराहरू राम्रो छ। म मिडियालाई दोष लाउन खोजेको होइन, तर कान्तिपुर मिडिया र उसका वरिपरिका जति पनि ठुला बडा मिडिया छन्, यिनीहरू भनेको यो देशका लागि यो विदेशबाट आएर र विदेशीको नुन खाएर, विदेशीको भनौँ न सुन खाएर र नेपालीको खुन चुस्ने जुन नेता छन्, त्यही नेताहरू जस्तै केही व्यापारी छन् र केही पत्रकार छन्। त्यो पत्रकार त होइन, केही भनौँ न एउटा ठुला बडा एउटा मिडियाका मिडिया हाउस सञ्चालकहरू छन्। त्यो मध्येको एउटा कैलाश सिरोहिया हो। कुनै पनि हालतमा उसको जुन उसलाई चाहिँ यो पत्रकार गर्यो भनेर जुन मान्छेले भन्छ नि त होइन, पत्रकार रविको बारेमा लेख्यो भनेर पक्रेको होइन, उसलाई चाहिँ दुईवटा तिनवटा नागरिकताको मुद्दामा पक्रेको हो, उसको त्यसको बारेमा पक्रेको हो। अनि त्यो हुँदाखेरि मेरो बारेमा नि आज कान्तिपुरले नराम्रो लेख्ला, मलाई केही आपत्ति छैन, जो त्यो दुःख पनि छैन, केही पनि छैन। तर के छ भन्दाखेरि चाहिँ एउटा मात्र कुरा, कैलाश सिरोहीमाथि जुन रवि दाइले कारबाही गर्नुभएको छ, यसलाई निरन्तर जारी राख्नुहोस्, उनीमाथि कारबाही हुनुपर्छ। विनोद चौधरीले भ्रष्टाचार गरेको कुरा तपाईँलाई आफैले भन्नुभएको छ, उनीहरूमाथि कारबाही हुनुपर्छ। तपाईँलाई गगन थापालाई विदेशी एजेन्ट हो भन्नुभएको छ, उसमाथि कारबाही हुनुपर्छ। आर्जु राणामाथि कारबाही हुनुपर्छ, खुमबहादुर खड्कामाथि कारबाही हुनुपर्छ, क्यान्टोनमेन्ट फाइल खुल्नुपर्छ, सबै खुल्नुपर्छ। हामी साथमा छौँ, पुरा देश साथमा छ, पुरा जनता साथमा छन्। तपाईँको लागि कहाँ आएर मर्नुपर्छ, लड्नुपर्छ, हामी तयार छौँ। मैले अहिले भनेको होइन, पहिला पनि भनेको। म जेलबाट निस्किँदा आजको रूपमा गाली गरेर छुट्टै कुरा छ। तपाईँलाई राम्रो भन्दा म राम्रो भन्छु, नराम्रो भन्दा नराम्रो भन्ने हो। हामी कसैको भक्त होइन, हामी कसैको भन्नु अन्धभक्त होइन, हामी यो देशको भक्त हो, यो देशको नेपाल आमाको भक्त हो। नेपाल आमाको छोरा होइन, खेलाडीहरूदेखि लिएर सन्दीप लामिछानेदेखि लिएर सबै एउटा भनौँ न हिराहरूको हामी भक्तहरू हो। त्यही भएर सबै नेपाली जनतालाई जुट्ने मौका आएको छ, उठ्ने मौका आएको छ। एउटा रवि दाइलाई हाम्रो साथ छ कैलाश सिरोहीको केसमा। तर दाइ यतिमा नरोकिनुहोस्, तपाईँले जुन फाइल खोल्छु भन्नुभएको छ, जनताले आश गरेका छन्, एक एक फाइल गरेर सबै भ्रष्टाचारी, सबै क्याबिनेट तपाईँको वरिपरि भएका सबैलाई कारबाही गर्नुहोस्। त्यसपछि देश कसरी बनाउने, कसरी चलाउने त्यो तपाईँ हामी मिलेर गरौँला। भ्रष्टाचारको फाइल खोल्ने काम बन्द नगर्नुहोस् र सिरोहीलाई झन्भन्दा झन् ठुलो कारबाही गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।